देख्नु भएको थियो पहिला?
मोबाइलमा हेरेको कि, अनि आज चाहिँ खुसी लाग्यो उहाँको कामहरू देखेर होइन।
हजुर हजुर हजुर
अरू जस्तो चाहिँ यसो कुर्सीमा खुट्टा हल्लाएर बस्नुहुन्न, अनि उहाँको काम देखेर चाहिँ मलाई एकदमै खुसी लागेको छ है।
हजुर।
उसको चप्पल पनि लगाएको थिएन होइन, चप्पल खोलेर राखेको होला होइन, खाली खुट्टामा भाषण गर्नुभयो, यस्तो हजुर भिजेर आउनुभएको रहेछ।
भिजेर आउनु भएको यही तपाईँहरूकै कार्यक्रममा आउनको लागि बिचमा पानी, ठुलो पानीले चाहिँ उहाँलाई भिजायो, तर पनि उहाँको पाइलाहरू रोकिएन, उहाँ जानुपर्छ भन्ने नै भयो उहाँ।
हजुर हजुर, त्यही त, पहिला रोकिँदैन उसले त, जे भयो भने आगोले पनि रोक्दैन, पानीले पनि रोक्दैन होइन, त्यस्तो खालको मान्छे हो उहाँ मेयर साहब होइन।
हजुर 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 हजुर। आज मेयर साहबको भनाइ कस्तो, अलिकति फरक ठाउँमा आएर उहाँको भनाइहरू पनि फरक फरक नै हुने गर्छ, कस्तो लाग्यो आजको?
मेयर साहबको त अब के भन्नु, हामी जस्तो साधारण मान्छेले त भनी साध्यै छैन होइन, भन्न पनि सायद सुहाउँदैन होला।
माटोलाई माता मान्ने ढुङ्गालाई पिता, यी दुवैलाई देउता मान्ने, श्रम संस्कृति सुरु गर्ने जन्मिसक्यो नेता, हजुर जन्मिसक्यो नेता हो।
खतरा खालको ल्याइदिएको यहाँ।
चाहन्छु हामी सबै श्रमदाता हौ, हो कि होइन? हामी सबै श्रमदाता हौ। हाम्रो नसा नसामा श्रम छ, छैन भने पनि भोलिदेखि हुन्छ। कुरा बुझ्नु हो नि?
ल यता हाम्रो आजको अध्यक्षज्यू यता अगाडि आइदिनु होला, तपाईँलाई नै म दिनु पर्यो। ल ल ल सूर्यबहादुर बस्नेत हाम्रो सर पनि आउनुहोस् यहाँ अगाडि। ल खतरा खालको ल्याइदिएको यहाँ है। हो, कलमले मात्रै देश बन्दैन, औजार बिना देश बन्दै बन्दैन है। अब औजार खतरा चल्ने भयो, इटहरीमा पनि खुसी लागेको। र अघि लेखिएको नारा चाहिँ यो टी सर्टमा छ क्या, यहाँ छ। म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। र यतापट्टि छ, अगाडि छ, यहाँ चाहिँ मेरो फोटो छ है, विज्ञापन मेरो अलिक राखेको छ। देश सोच्न सकौँ म देश बोल्न सकौँ, हाम्रो सोचाइमा यो देश हुनुपर्छ हैन। देश सोच्न सकौँ म देश बोल्न सकौँ, हाम्रो सोचाइमा देश हुनुपर्छ, हाम्रो बोलाइमा देश हुनुपर्छ। देशकै कर्म गर्न सकौँ म देशकै लागि मर्न सकौँ, हाम्रो काम गराइमा देश हुनुपर्छ र हाम्रो मरणमा पनि हैन देशको लागि मर्न सकौँ भन्ने एउटा कामना हामीमा हुनुपर्छ। र देश सोच्न सकौँ म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ भन्ने जुन यो अत्यन्तै धेरै देशभक्तिले भरिएको हाम्रो एउटा गीत हो यो। मेरो चाहिँ म थुप्रो गीतहरू बनाउँछु नि, सुन्नुहुन्छ नि हैन फेसबुकमा, त्यो मध्येको एउटा गीत हो यो। र यो अगाडि चाहिँ छ, पछाडि चाहिँ त्यो छ। र यो टी सर्ट पनि मैले यहाँहरूलाई धेरै अरू पनि थुप्रो ल्याउनुपर्छ, तर अहिले दिइरहेको छु। यो पनि मायाको चिनो छ यहाँहरू सम्पूर्णलाई। हस् त, धन्यवाद छ, नमस्कार।
धन्यवाद हाम्रा प्रमुख अतिथि
हर्क साम्पाङज्यूलाई समर्पण गर्न चाहन्छु। माटोलाई माता मान्ने ढुङ्गालाई पिता, माटोलाई माता मान्ने ढुङ्गालाई पिता, यी दुवैलाई देउता मान्ने श्रम संस्कृति सुरु गर्ने जन्मिसक्यो नेता, हजुर जन्मिसक्यो नेता हो, जन्मिसक्यो नेता, हजुर जन्मिसक्यो नेता। जललाई जीवन ठान्ने बिरुवा रोप्ने नभुल्ली, जललाई जीवन ठान्ने बिरुवा रोप्ने नभुल्ली, ढुङ्गा माटो गिटी कुट्ने जनताको कुल्ली हजुर जन्मिसक्यो कुल्ली हो, जन्मिसक्यो कुल्ली हजुर जन्मिसक्यो कुल्ली। भ्रष्टाचारी दलाल नेता देशका थिए व्यथा, भ्रष्टाचारी दलाल नेता देशका थिए व्यथा। संस्थागत भ्रष्टाचारको विरुद्धमा बिगुल फुक्ने, संस्थागत भ्रष्टाचारको विरुद्धमा बिगुल फुक्ने, जन्मिसक्यो नेता हजुर जन्मिसक्यो नेता हो, जन्मिसक्यो नेता हजुर जन्मिसक्यो नेता। धन्यवाद।
धन्यवाद हाम्रा अतिथि भुइँकवि श्री सूर्य बस्नेतज्यूलाई फेरि पनि पुनः हाम्रो यो स्वतन्त्र नागरिक समाज इटहरीको तर्फबाट धन्यवाद ज्ञापन गर्दै अब हामीले साथ दिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। प्रत्येक शनिबार अथवा हामीलाई कतैबाट केही कसैको निम्तो आएमा हामी शनिबार मात्रै पर्खिँदैनौँ र हामीले श्रमदानमा जाँदाखेरि कमसेकम हामी 10 जनालाई 5 घन्टा लाग्छ भने यहाँहरू सबैको साथ सहयोग समर्थन रहेमा हामीले त्यो 2 घन्टामै त्यो काम सम्पन्न गरिसक्नेछौँ। र यसर्थ यहाँहरूको इच्छा जाहेर हुन्छ भने प्रत्येक शनिबार हामी श्रमदानमा जाने गर्छौँ र त्यसमा यहाँहरूले हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ भन्ने पनि यहाँलाई म जानकारी गराउँदै यो हाम्रो आजको एक घर एक श्रमदाता यहाँ समय पनि बताइदिनु भन्ने आयो र हामी 7 बजे प्रत्येक शनिबार 7 बजे हामी यो हाम्रो पेज छ, त्यो पेजमा हामीले सूचनाहरू प्रवाह गरिरहेका हुन्छौँ र यहाँहरू यदि चाहनुहुन्छ भने त्यो पेजलाई लाइक गरेर पनि त्यो पेजको लाई फलो गर्न सक्नुहुनेछ र सोही अनुसार यहाँहरूले उक्त पेजमा दिएको समय स्थान मितिहरूलाई फलो गरेर उपस्थित रहन सक्नुहुनेछ भने पनि म हार्दिक अनुरोध गर्दै यो हाम्रो आजको एक घर एक श्रमदाता अभियानको प्रचार प्रसारको कार्यक्रम अन्तिम चरणमा आइपुगेको यहाँलाई जानकारी गराउँदै हस् त धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। प्रणेता आदरणीय धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू र धरान नागरिक समाजबाट स्वतन्त्र नागरिक समाज धरानबाट पाल्नुभएका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू र विभिन्न मिडिया कर्मीज्यूहरू र यस कार्यक्रममा हाम्रा वयोवृद्ध दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा भन्न चाहन्छु, हामी सबै श्रमदाता हौ, हो कि होइन? हामी सबै श्रमदाता हौ। हाम्रो नसा नसामा श्रम छ, छैन भने पनि भोलिदेखि हुन्छ। कुरा बुझ्नु हो नि, होइन? छैन भनेदेखि पनि भोलिदेखि हुन्छ। कलम चलाउनेहरूले देश बिगार्यो, त्यसैले हामीले औजार चलाउन थालेको। कलम चलाउन त हामीलाई नै आउँछ, तर हामीलाई उनीहरूले जस्तो बिगार्न चाहँदै मन लाग्दैन। देश बनाउनको निम्ति त अघि प्रवक्ता मेयरज्यूहरूले वक्ताज्यूहरूले पनि भनिसक्नुभयो, देश बनाउनको लागि श्रम चाहियो, श्रम चाहियो। कलम धेरै भयो, चलाउने ठाउँमा नि चल्यो, नचलाउने ठाउँमा नि चल्यो। यो चल्नुभन्दा धेरै चलेपछि अब औजार चल्न थाल्यो। अब देशभरि, यो नेपालभरि औजार चल्न थाल्छ, औजार चल्छ। धरानबाट सुरु भयो, इटहरीमा नि चल्न थाल्यो, अनि बरा क्षेत्रमा नि चल्यो बाई the way, अनि इलामतिर सबैतिर चल्न थाल्यो। अब यसरी चल्छ यो औजार, यसरी चल्छ कि 3 करोड नेपाली जनताहरू सबैले औजारै चलाउन थाल्छ। कस्तो हुन्छ होला, कस्तो हुन्छ होला, होइन? युकेमा पनि चल्न थाल्यो अरे, होइन? धरानले त विश्व रेकर्ड काम गरिसक्यो। विश्व रेकर्ड भनेको के हो?
संसारमै कसैले पनि त्यति ठुलो श्रमदान गरेर कुनै पनि आयोजनाहरू सफल पारेका थिएन रहेछ। त्यो विश्व record Guinness book of world रेकर्डको सबै पानाहरू पल्टाउँदा नै रहेनछ। हाम्रो हर्क साम्पाङज्यूलाई त्यो रेकर्ड दिन आयो। भन्नुको मतलब विश्वमै श्रमदानबाट सबैभन्दा ठुलो आयोजना सफल पार्ने व्यक्ति अरू कोही नभएर श्रमपिता हर्क साम्पाङज्यू हो। भनेपछि तपाईँहरू हामी कल्पना गरौँ, हामी सबैले आफ्नो फुर्सदको समयलाई श्रम गरेर यो देशलाई बनाउने अभियान चलाउने हो भने त यो देशलाई त यी नेताहरूले भने जस्तो सिङ्गापुर के के होइन, हामी नेपाल भनेर सिङ्गापुरको मान्छे घुम्न आउने देश बनाउन सक्ने रहेछौँ नि त, हेर्न आउने देश बनाउने रहेछौँ नि त, काम कसरी गर्नुपर्छ भन्ने सिक्न आउने थलो यो हाम्रो देश नेपाल बन्ने रहेछ नि त। त्यही भएर यो विभिन्न पार्टीमा चक्कर लाउँदा लाउँदा रिगाटा चलिसकेपछि मैले चाहिँ होइन यसरी रिगाटा चलाएर माथि माथि पुगेर कुनै केन्द्रीय समितितिरै पुगिसकेको है, म त ठुलै मान्छे भइसकेँ जस्तो लागिरहेको थियो। तर जतिसुकै के अरे चाहिँ माथि माथि गयो भने ठुलो मान्छे त हुँदै हुँदैन त, कहिले हुँदैन त। होइन, ठुलो मान्छे त त्यही हुँदो रहेछ जो धरतीमा उभिन्छ, जसले माटो छुन्छ, भुइँ मान्छे हुन अघि बढ्छ। तपाईँ हामी पनि सबै आजदेखि श्रमदाता, हामी भुइँ मान्छे, माटो छुने मान्छे, माटोलाई माया गर्ने मान्छे, देशलाई माया गर्ने मान्छे हो कि होइन? त्यसो भएको हुनाले अबदेखि इटहरीमा पनि यो इटहरी सहरलाई सबैभन्दा पहिला स्वतन्त्र नागरिक समाज इटहरीले सफा सुन्दर चिटिक्क परेको अनि आहा कति सुन्दर इटहरी, कति सफा इटहरी भन्ने सहर बनाउने अभियान सुरु गरेको छ। यो हाम्रो संकल्प, किनकि इटहरी भनेको यातायातको केन्द्र हो। यहाँ सबै मान्छे ठोकिन्छन्, आउँछन्, इटहरीलाई हेर्दिन भने पनि हेर्नै पर्छ। हेर्दाखेरि गन्धे देख्यो भने त हामी इटहरीवासीहरूको इज्जत त मान प्रतिष्ठा त खत्तम हुन्छ नि। त्यसो भएको हुनाले सबैभन्दा पहिला इटहरीलाई सफा बनाउनु पर्छ। यो हाम्रो शान्तिनगरबाट सुरु गर्नुपर्छ, इटहरी चोकबाट सुरु गर्नुपर्छ र अरू श्रमको अभियान पनि हामीले गरिरहेका छौँ। तपाईँहरू सबैलाई धेरै धेरै मुरी मुरी धन्यवाद। हामीले धेरै महिना अगाडिदेखि यो श्रमको अभियान गरिरहेका छौँ। जहाँ जहाँ आह्वान गर्यौँ तपाईँहरूले आफ्नो समय दिनुभएको छ, अमूल्य समय दिनुभएको छ। हामी पनि यसो भन्दैनौँ तपाईँको नानीलाई स्कुल पठाउनु छोडेर हाम्रो श्रमदानमा आउनुहोस् भनेर भन्दैनौँ। तपाईँको फुर्सदको समय दिनुहोस्, तर दिनु चाहिँ दिनुहोस् भन्ने मात्रै हाम्रो के अरे चाहिँ यहाँहरूलाई अनुरोध छ। त्यसो भएको हुनाले यहाँहरू सबै आइदिनु भयो। आजको हाम्रो कार्यक्रम सम्भवतः सफल भयो र हाम्रो यस कार्यक्रमलाई सफल बनाउनको निम्ति तपाईँहरू आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नगरवासी दाजुभाइ दिदीबहिनीहरू, हाम्रा अतिथिज्यूहरू र अन्य सबै हाम्रा स्वतन्त्र नागरिक समाजका पदाधिकारीज्यूहरू, स्वयंसेवकज्यूहरू सबैले जुन योगदान दिनुभयो यो अमूल्य योगदानको निम्ति मुरी मुरी धन्यवाद दिँदै फेरि पनि एकपटक म भन्न चाहन्छु, हामी सबै श्रमदाता हौँ, होइनौँ भने पनि भोलिदेखि हुन्छौँ, हो कि होइन? जय श्रमदान, नमस्कार, धन्यवाद।
फाइनली दर्शक महानुभाव कार्यक्रम सकिसके अवस्था छ। अब भने चाहिँ हामी धरान फेरि फर्किँदैछौँ। आजको कार्यक्रम निकै भव्य र सभ्य भएको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। मेयर साहबले यति बेला जुत्ता लगाउँदै हुनुहुन्छ।
हामी अब फोटो सेसनको कार्यक्रममा प्रवेश गर्दैछौँ र इच्छुक महानुभावहरूले आफूलाई सहभागी गराउन सक्नुहुनेछ। विशेष हाम्रो स्वतन्त्र नागरिक समाजको साथीहरू।
यति बेला यहाँका स्थानीयहरूले मेयर साहबसँग चाहिँ फोटो खिचाउन लालायत भइराख्नु भएको छ। दर्शक महानुभाव, दर्शकवृन्द, यति बेला मेयर साहबसँग फोटो खिचाउनका लागि यति बेला यहाँका स्थानीय निकै लालायित भइराख्नु भएको छ। दर्शकवृन्द, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ नेपालको झन्डा पनि पछाडिपट्टि फरफरिरहेको छ। उहाँहरूले खिच्न खिच्न खिच खिच। यति बेला यहाँ स्वतन्त्र नागरिक समाजसँग एउटा फोटो अनि यहाँका स्थानीयहरूसँग मेयर साहबले एकछिन समय दिनुहुन्छ होला। स्वतन्त्र नागरिक समाजसँग फोटो खिचिसकेपछि यति बेला यहाँका स्थानीयहरूले मेयर साहबसँग फोटो खिचाइराख्नु भएको छ। जमक्कै रात पर्न आँटेको छ, माथि लाइट पनि यति बेला बलिसकेको तपाईँहरूलाई यहाँ जानकारी गराउन चाहन्छु र तपाईँहरूले देख्न सक्नुहुन्छ नेपालको झन्डा फरफराएर चाहिँ सामूहिक तस्बिर यति बेला उहाँहरूले लिइराख्नु भएको छ। सरी, तपाईँहरूले देख्न सक्नुहुन्छ। अलिकति म मिडिल
ए को अरे हात खै कहाँ छ मेयर?
ल ल ल हुन्छ हुन्छ।
कता छ मेयर? बहिनी यता अलि आउनु त। मेयर साहब कहाँ छ? खिचेको छु तर लाइट हुँदैन त। के कुरा गरेको मेयर? के के भन्नु लाइट इन्डियन लाइट पर्दैन। त्यो एन्टी लाइट पर्दैन ठिकै हो। एन्टी लाइट भन्नु।
याम्फू सर हिँडेको हिँडेकै हुनुहुन्छ है।
हजुर हजुर, कस्तो लाग्यो हजुर?
तपाईँको च्यानल हेरिबस्छु क्या, सधैँ एकदम राम्रो, के अरे एकदमै खुसी लागेको छ हामीलाई।
आज मेयर साहब आउनुभयो यो पानी झरीमा पनि कस्तो लाग्यो आज है?
हाम्रो गाउँमा आउनुभएको छ, एकदम अत्यन्तै हामी खुसी छौँ।
हजुर,
उहाँ एउटा यस्तो व्यक्तित्व हाम्रो नगर हाम्रो गाउँमा आउँदाखेरि अत्यन्तै खुसी छौँ हामी, भाग्यमानी सम्झिन्छौँ हामी।
हस् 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 हस्, धेरै धेरै धन्यवाद।
तपाईँहरू सबै आउनुभएको छ, तपाईँहरू सबैलाई हार्दिक स्वागत छ।
हस् दर्शक यति बेला यहाँका स्थानीय पनि एकदमै खुसी हुनुहुन्छ। यहाँ तपाईँहरूलाई देखिरहनु भएको छ, यहाँका भाइ बहिनीहरू पनि एकदमै खुसी हामी देख्छौँ।
अनि यताको र उताको गरेर मजाले मिल्नुपर्छ। खुसी लाग्यो तपाईँ आउनु भएर सर।
दर्शकबिन, मोबाइलमा देख्नु भएको थियो पहिला?
मोबाइलमा हेरेको कि अनि आज चाहिँ खुसी लाग्यो उहाँको कामहरू देखेर होइन।
हजुर हजुर हजुर
अरू जस्तो चाहिँ यसो कुर्सीमा खुट्टा हलाएर बस्नुहुन्न, अनि उहाँको काम देखेर चाहिँ मलाई एकदमै खुसी लागेको छ है।
हजुर
अनि रियल देखेँ।
हजुर, आज त रियल देख्नुभयो?
अनि जति हुनुहुन्छ नि यस्तो मेयरहरू चाहिँ उहाँ जस्तै हुनको लागि चाहिँ मलाई खुसी लागेर आउँछ है।
हजुर हजुर,
देश पनि त बन्छ नि त राम्रो होइन, एकदम राम्रो। अनि एकदम खुसी लागेको छ आज।
खुसी हुनुहुन्छ?
धन्यवाद आइदिनु भयो।
हस् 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 हस्, धेरै धेरै धन्यवाद। दर्शक यति बेला यहाँ बच्चाहरू एकदमै धेरै मेयर साहबसँग चाहिँ नि ल, मेयर साहबसँग भेट भयो? हर्क साम्पाङ मेयर साहबसँग भेट भयो, कस्तो लाग्यो?
भयो मजाले मजाले मजाले, राम्रो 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 राम्रो,
हो ल, दर्शकबिन कार्यक्रम समापन भइसकेको छ।
एकदम मजा आयो एकदम। सर हाम्रो निकालिदिन्छ झ्याम्मा लाएर एकदम राम्रोसँगले।
हजुर हजुर,
ल, नेपालको
नेपालको
नेपालको झन्डा।
झन्डा अब परिरहेको छ।
झन्डा।
हजुर हजुर
अनि आज हर्क साम्पाङ सर आउनुभएको खुसियालीमा होइन, अनि यसरी झन्डासँग फोटो खिच्न पाउँदा एकदम खुसी छौँ है हामी चाहिँ।
हजुर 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 हजुर
अनि अब हाम्रो देश बन्ने पर्यो, अनि एकदम सरसफाइ पनि एकदम राम्रो हुने पर्यो।
हजुर हजुर हजुर।
खुसी लागेको छ हामीलाई।
आज मेयर साहब आउँदा तपाईँहरूकै यो कार्यक्रममा आउनको लागि चाहिँ उहाँ भिजेर आउनुभयो, बाइकमा आउँदा उहाँ भिजेर आउनुभयो क्या।
हजुर बाइकमा नि
यदि अब पानी आएको भएदेखि उहाँ नआउन पनि सक्नुहुन्थ्यो होला होइन,
हेर्नुभयो,
हजुर, अरू जस्तो अरू कोही जस्तो
तर उहाँ भिजेर।
अरू चिल्लो गाडीमा सय आउनुहुन्थ्यो, तर किनकि उहाँ बाइकमा आउनुभएको छ होइन,
भए।
हजुर हजुर
किनकि उहाँ चाहिँ एउटा सबै देशको लागि चिन्ता गर्ने व्यक्ति हुनुहुन्छ, त्यही भएर बाइकमा भिजेर आउनुभयो होइन।
हजुर
अनि उहाँलाई एकदम धन्यवाद यसरी यहाँ आइदिनु भएकोमा। हामी चाहिँ एकदम खुसी छौँ होइन भाउजू, हामी खुसी छौँ।
हजुर,
तपाईँलाई चाहिँ कस्तो लागेछ?
मलाई पनि खुसी लाग्यो अब भेट्यो।
भेट्नुभयो उहाँलाई? भेटियो है।
हजुर।
पहिला चाहिँ युट्युबतिर फेसबुकतिर देखिरहेको मेयर साहब के भेट्नु भएको थियो रियल पनि?
हजुर, पहिला अब हजुर देखेको फेस टु फेस चाहिँ देखेको होइन, भेटेको होइन होइन, तर अब अलिक टाढा टाढाबाट चाहिँ देखेको पहिला पनि धरानतिर।
हजुर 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 हजुर। कस्तो लाग्यो त उहाँको बोली सुन्नुभयो, भाषणहरू सुन्नुभयो, कस्तो लाग्यो?
हजुर, राम्रो लाग्यो। हजुर,
अलिक भाषण हो जस्तो लाग्यो कि अथवा भाषणै हो मात्रै जस्तो लाग्यो?
होइन एकदम राम्रो।
उहाँको त एकदम सबै भाषण मात्र होइन, सबै साँचो जस्तो लाग्यो।
हजुर हजुर है, उहाँ जस्तो नेता आवश्यकता छ।
हजुर हजुर, हाम्रो देशमा उहाँ जस्तो नेता आवश्यकता छ नि।
हजुर हजुर, चाहिन्छ, यो देशले खोजिराखेको छ।
हजुर, चाहिन्छ। हजुर, यो देशले यस्तै यस्तै नेताहरू खोजिरहेछ।
हजुर हजुर
अब अरू पनि यस्तै यस्तै नेताको जरुरत छ।
हजुर हजुर,
अब अरू पनि हुनुभयो भने धेरै राम्रो।
उहाँ जस्तै
तपाईँहरूले बनाउने तपाईँहरूकै हातमा छ, उहाँ जस्तो नेता बनाउने है।
हजुर, अब बनाउनु पर्छ। हजुर
अब इटहरीमा पनि चुन्नु पर्यो, इटहरी उपमहानगरपालिकामा पनि हर्क साम्पाङ चुन्नु पर्यो नि होइन,
हजुर हजुर, अब यसरी नै अब अगाडि बढ्नुपर्छ, राम्रो राम्रो मान्छेहरू चुनेर।
विकास गर्नु पर्यो।
हजुर, विकास गर्नु।
हस्, हजुरको शुभ नाम?
हस्, मेरो वर्षा सुब्बा।
तपाईँको?
मेरो नाम अर्पणा कमला बराइली।
हस्, धेरै धेरै धन्यवाद है।
हस्, धन्यवाद।
हस् हस्। दर्शकवृन्द, यति बेला हामी यो शान्तिनगरमा छौँ, यो शान्तिनगरको मेन चोकमा छौँ र भर्खरै कार्यक्रम समापन भइसकेको छ। दाजु कस्तो लाग्यो?
हजुर, ए धेरै धेरै राम्रो लाग्यो एकदम।
हजुर, सोच्नु भएको थियो आज मेयर साहब आउनुहुन्छ, पानी परेको थियो, पानी परेको कारणले गर्दा नआउनु होला भन्ने लागेको थिएन?
मन त होइन, त्यस्तो त भएको थिएन। अब मेरो साहब त जहीँ पानी परे पनि, घाम लागे पनि, पहिरो आए पनि उसले केहीले पनि रोक्दैन।
थाहा छ त्यो कुरा? थाहा छ तपाईँलाई
त्यो थाहा छ हामीले त्यो कुरै।
त्यो कुरा थाहा छ?
हजुर, उसले चाहिँ गर्छु भनेपछि गर्छु, जान्छु भनेपछि जान्छु होइन, पुग्छु भनेपछि पुग्नै पर्ने त्यस्तो।
हजुर, अलिकति फरक खालको हुनुहुन्छ है उहाँ।
अलिकति उसले आफ्नो होइन मनले गर्छु भनेपछि गर्छु, अर्कै टाइपको छ क्या, भिन्नै टाइपको छ।
हजुर, उहाँ चाहिँ आजको उहाँको बोली कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ?
मलाई एकदम धेरै राम्रो, धेरै मिठो, एकदम एकदम मन खुसी भएर आयो यहाँभित्रदेखि नै एकदम खुसी भएर आएको उहाँको कुरा सुन्दाखेरि चाहिँ।
है है, खुसी हुनुहुन्छ है कुरा सुन्दाखेरि?
हजुर,
उहाँले कुरा मात्रै गर्नुहुन्छ, काम पनि गर्नुहुन्छ?
काम पनि गर्नुहुन्छ, कुरा पनि गर्नुहुन्छ, हरेक एडभान्स हो एकदम।
हजुर, अघि त सामान्य त्यहाँ त तपाईँको जुत्ता खाली खुट्टै भाषण गरिराख्नु भएको थियो, अहिलेसम्म मेयर कोही देख्नु भएको छ त्यस्तो खाली खुट्टै?
हजुर,
त्यस्तो
मैले हेरेँ उस्तो चप्पल पनि लगाएको थिएन होइन, चप्पल खोलेर राखेको होला होइन, खाली खुट्टामा भाषण गर्नुभयो, हजुर, भिजेर आउनुभएको रहेछ।
भिजेर आउनु भएको। यही तपाईँहरूकै कार्यक्रममा आउनको लागि बिचमा पानी, ठुलो पानीले चाहिँ उहाँलाई भिजायो, तर पनि उहाँको पाइलाहरू रोकिएन, उहाँ जानुपर्छ भन्ने नै भयो उहाँ।
हजुर हजुर, त्यही त पहिला रोकिँदैन उसले त, जे भयो आगोले पनि रोक्दैन, पानीले पनि रोक्दैन होइन, त्यस्तो खालको मान्छे हो उहाँ मेयर साहब होइन।
हजुर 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 हजुर, हुन्छ,
अब त्यस्तै त्यस्तै मलाई त एकदम खुसी लाग्यो।
खुसी भयो
अब यहाँ 2 नम्बर 3 नम्बर इटहरी नै सबै खुसी लाग्यो एकदम।
है।
उहाँले धेरै धेरै मुरी मुरी धन्यवाद।
हजुरको शुभ नाम? हजुरको शुभ नाम?
मेरो चाहिँ नाम चाहिँ गर्न जाउँ केदेन लिम्बू हो।
हुन्छ, धेरै धेरै धन्यवाद।
हस्।
हजुरको शुभ नाम?
मेरो नाम ओमराज लिम्बू। म आज कार्यक्रम एकदमै राम्रो लाग्यो, किनकि यस्तो पानी पर्यो, यस्तो पानी पर्यो, यस्तो पानीले पनि यो कार्यक्रमलाई रोकेन भनेपछि नराम्रो त भएन, भन्नु त भएन, मिलेन।
आज कस्तो कस्तो रह्यो कार्यक्रम आज?
त्यो भएको कारणले आज असाध्यै राम्रो र माहौल साझा साझा भए पनि यहाँ चाहिँ नि 300-400 जनाको चाहिँ सहभागिता देखियो होइन।
देखियो,
त्यो भएको कारणले कार्यक्रम सफलै भयो भन्ने जस्तो लाग्यो।
सफल भयो, खुसी हुनुहुन्छ तपाईँ
एकदमै खुसी हामी छौँ है।
है?
म चाहिँ यो अब स्वतन्त्र नागरिक समाजको म इटहरी नगरपालिकाको सहसचिव पनि हो र म एउटा सोसियल वर्कर, सामाजिक अभियन्ता हो।
सहसचिव हुनुहुन्छ।
र अहिले हामी चाहिँ विभिन्न ठाउँ ठाउँमा चाहिँ नि विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ है। जस्तै चाहिँ नि ढुङ्गा बोक्नेदेखि लिएर होइन, तपाईँको चाहिँ सरसफाइदेखि लिएर होइन, प्रत्यक्ष कार्यकारी प्रमुख यो देशमा हुनुपर्छ हो।
हुनुपर्छ।
यो 84 अगाडि चाहिँ हाम्रो यो हुनुपर्छ। यो माग चाहिँ हामी प्रत्येक मङ्गलबार, हप्ताको प्रत्येक मङ्गलबार हामी जनमत बार मनाउने गर्छौँ।
हजुर
र त्यो जनमतको बारमा कहिलेकाहीँ पीडित दुखीहरूको चाहिँ सेवाका लागि श्रमदान पनि हामी गर्ने गर्छौँ त्यो समयमा। त्यस कारणले जनतासँग हामी काम गरिरहेको छौँ र जनता नै सबैभन्दा चाहिँ महान हुन् र जनताको काम गरेर मात्रै होइन, भाषणमा भन्दा पनि काममा व्यवहारमा देखाइनु पर्छ भन्ने चाहिँ हाम्रो मुख्य मान्यता हो है।
हजुर, हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् हस्। दर्शक यति बेला हामी यो शान्तिनगर मेन चौकमा छौँ, इटहरी उपमहानगरपालिकामा छौँ दर्शक महानुभाव। र अहिले चाहिँ यहाँ जति पनि कुर्सीहरू छन् उहाँहरूले यो व्यवस्थापन गरिराख्नु भएको छ। हजुरको शुभ नाम?
मेरो जयमणि राई हो,
स्वतन्त्र नागरिक समाजको के हुनुहुन्छ हजुर?
म सल्लाहकार।
सल्लाहकार हुनुहुन्छ है।
हजुर, आजको कार्यक्रम अब हामीले सोचेको भन्दा अलि उपलब्धिमूलकै भयो र श्रमपित हाम्रो आदरणीय धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूबाट केही सान्दर्भिक र ज्ञानमूलक वचनहरू पनि हामीले श्रवण गर्ने मौका पायो।
कस्तो रह्यो त आजको कार्यक्रम है?
यसले यो हाम्रो वडावासी या यहाँ उपस्थित भएका सम्पूर्ण स्वतन्त्र नागरिक समाज इटहरीकामा भेला भएका सबैले कर्ममा सुनेर काममा उपयोग गरियो भने यो सार्थक सिद्ध होला र देशले केही उन्नति गर्नुमा टेवा पुग्नेछ भन्ने मैले चाहिँ सोचेको छु।
जस्तो हर्क साम्पाङलाई आज तपाईँहरूले रोजिराख्नु भएको छ, उहाँको कामलाई सिको गरिराख्नु भएको छ, यो किन? धेरै नेता छन् त।
हामीले आज भन्नै पर्दाखेरि देशमा अब विकास गर्नुको लागि यो लोकोक्तिमा पनि मैले सुन्ने गरेको छु कि पशुले धपाउनु पछाडिबाट, मान्छेले धपाउनु अगाडि लागेर भन्छ। त्यस्तै अगाडि लाग्ने एउटा अगुवाई धरानका मतलब भनौँ विश्वभरि नै श्रम गरेर एउटा नाम कमाएका, गिनिज बुकमा पनि नाम लेख्न सफल हुनुभएका हाम्रा आदरणीय मेयर हर्क साम्पाङज्यू अगुवाई गरिराखेकोमा हामीले पनि त्यो सिको गरेर उहाँलाई पछ्याउनु खोज्ने प्रयासमा लागिरहेका छौँ भन्नुपर्छ।
हजुर हजुर। अब यो उहाँको कामलाई पछ्याउँदै गर्दा विभिन्न बाधा व्यवधानहरू आउँछन् होला। अघि बरा क्षेत्रका हाम्रा भुइँ कविले भन्नुभयो जस्तै कसले के भन्ला कसले के भन्ला नि त फेरि यस्तो समस्या पनि आउन सक्छ।
यो समस्याहरू यस्तो हो, यो झिना मसिना कार्य मतलब अवरोधहरू आउँदै गर्छन्, त्यसलाई बिस्तारै पन्साउँदै त्यसलाई छाडिदिँदै गर्नुपर्ने चाहिँ आउँछ। यस्तो समस्याहरूसँग डटेर लड्नु नै, समस्या हुनु नै उन्नति हो भन्ने चाहिँ मलाई लाग्छ।
हस्, अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा हामी सबै यो श्रमपिता हर्क साम्पाङको अगुवाईमा गरेर लागिरहेको कर्ममा हाम्रो देश मात्रै होइन, अन्य देशमा पनि सुरु हुन लागिरहेको हामीले सूचना आजको मतलब उत्तरी ध्रुव र दक्षिणी ध्रुव जोडिएको यो मिडिया संसारमा हेर्दाखेरि युकेमा सुरु भयो। अब युकेमा पनि सुरु हुन लाग्यो भने हाम्रो नेपालमा सुरु भएको किन हामीले पनि किन नगर्ने? हाम्रो नेपालमा पनि विभिन्न ठाउँहरूमा जस्तै धरानको सिको सिकेर इटहरी अब तराराले गरिरहेको छ, अनि इलाममा भइरहेको छ, खोटाङ दिक्तेलमा गरिरहेको छ र अन्य अन्य ठाउँमा पनि हामीबाट ओझेल परेको छ। झापा मोरङतिर पनि केही सुरु भएको छ, बाला क्षेत्रमा पनि सुरु भइरहेको छ भने यो बिस्तारै बिस्तारै यो राम्रो कुराले उज्यालो, यो कुनै ठाउँमा बत्ती जल्यो भने अँधेरो भएको ठाउँमा सबैले त्यो उज्यालोलाई हेर्ने प्रयास गरिन्छ होला भन्ने मलाई लागेको छ।
हस्, धेरै धेरै धन्यवाद समय र जानकारीको लागि।
धन्यवाद।
दर्शकबिन, यति बेला के भन्ने, दर्शकबिन, हामी यति बेला यो निरन्तर यो कार्यक्रम सकिसकेपछि यति बेला यहाँ स्वतन्त्र नागरिक समाज लगायत यहाँका स्थानीयसँग के जानकारी लिने प्रयास गरिरहेको छु। हजुरको शुभ नाम हजुर?
नमस्कार, मेरो नाम किरण राई।
किरण राई। आजको कार्यक्रम कस्तो भयो? हामी कार्यक्रमको अन्तिममा छौँ।
त्यस कार्यक्रम सोचे भन्दा पनि धेरै राम्रो भयो जुन हामीले अपेक्षा राखेको थियौँ।
कार्यक्रम हजुर हजुर
पानी पर्नाले अलिअलि अब उपस्थिति अलिक कम भयो हुनु चाहिँ, त्यही पनि त्यस सोचे जस्तो राम्रो रमाइलो भयो, राम्रो।
भनेपछि पानी परेको थियो, पानी परेको कारणले गर्दाखेरि अलिकति हाम्रो कार्यक्रम चाहिँ बिथोलिने हो कि होइन, कार्यक्रम असफल हुने हो कि भन्ने लागिराखेको थियो।
अलिकति उपस्थित भनेको थियो, लागेको थियो, तर त्यस जे हो राम्रै भयो, एकदम खुसी लागेको
हजुर, जस्तो मेयर साहब त धरानदेखि आउँदा बिचैमा पानी मुसलधारे पानी परेर भेज्नुभयो, तर उहाँको पाइला उहाँको जाउँ त्यहाँ चाहिँ साथीहरू पर्खिराख्नु भएको छ भनेर उहाँले रोकाउनु भएन।
रोक्नु भएन। तर हाम्रो चाहिँ के भने अलिकति अभियान त अरू साथीहरूले पनि यस्तो भन्दा पानी परेले अब नआउने भयो, त्यही पनि ठिकै छ। जस रमाइलो भयो, राम्रो भयो, राम्रो उपस्थिति भयो, सबैजनालाई खुसी लागेको छ आज।
हस् हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, स्वतन्त्र नागरिक समाजका पदाधिकारीहरूसँग पनि यति बेला मैले केही कुराकानी गर्ने प्रयास गरिरहेको छु दर्शक महानुभाव। र साथसाथै स्थानीय हुनुहुन्छ उहाँ होइन, तपाईँको शुभ नाम?
हजुर नमस्कार, मेरो रोजिता राई।
रोहिता राई।
हजुर,
कस्तो लाग्यो आजको कार्यक्रम?
आजको कार्यक्रम चाहिँ एकदमै राम्रो लाग्यो।
हजुर
अब मेयर साहब धरानबाट पनि यहाँ यस्तो झरी बादलको बावजुद पनि आइदिनु भएको छ होइन।
हजुर हजुर
हाम्रो इटहरीको लागि प्रोत्साहनको लागि हामी एकदमै उत्साहित छौँ।
हजुर हजुर हजुर।
श्रम एक घर एक श्रम एक श्रमदाताको अभियान लिएर हामी सकेसम्म इटहरी नगरलाई सफा र विकासको लागि अगाडि बढाउने हाम्रो एउटा प्रतिबद्धता छ।
श्रमदाता अभियान।
हजुरहरू आइदिनु भएको छ, हजुरहरूले पनि प्रोत्साहन गराउनु भएको छ, यसमा धेरै खुसी लागेको छ हामीलाई।
यो अभियान चलाउँदै गर्दाखेरि विभिन्न बाधाहरू पनि आउन सक्छन् होइन, अघि बरा क्षेत्रको भुइँकविले भन्नुभयो जस्तै होइन, कसरी अगाडि बढ्ला, समस्याहरू आउन सक्छ?
हजुर हजुर, यो बाधा भन्ने कुरा चाहिँ अलिकति विरोधी मान्छेहरूले चाहिँ अलिकति सोचाइमा अलिकति न्यारो माइन्ड भएको मान्छेहरूले अब विकासको विरोधीहरूले चाहिँ गर्न सक्नुहुन्छ होइन। त्यसको बावजुद पनि हामीले हाम्रो देशको लागि हाम्रो समाजको लागि केही गर्नुपर्छ भनेर हामीलाई त्यो कुरालाई निरन्तरता दिँदै लग्यौँ भने एकदमै सक्सेस हुन्छ जस्तो लाग्छ हामीलाई।
हजुर हजुर। आज मेयर साहबको भनाइ कस्तो, अलिकति फरक ठाउँमा उहाँको भनाइहरू पनि फरक फरक नै हुने गर्छ, कस्तो लाग्यो आजको?
मेयर साहबको त अब के भन्नु, हामी जस्तो साधारण मान्छेले त भनी साध्यै छैन होइन, भन्न पनि सायद सुहाउँदैन होला।
हजुर हजुर हजुर
उहाँ त एकदमै यो हाम्रो समाज लाई श्रमबाट नै अगाडि बढाउनु पर्छ, देश के अरे देश नै श्रमले बन्छ भन्ने एउटा अभियानका साथ उहाँ नै श्रम पिता भएर उहाँले अगाडि बढाइरहनु भएको छ। अभियान अब अगाडि बढाइरहँदाखेरि उहाँको उयोहरूलाई कुराहरूलाई फलो गरेर हामी पनि अगाडि बढ्न पाउँदाखेरि एकदमै खुसी लागेको छ। पहिलेदेखि नै म त सुरुदेखि नै हर्क साम्पाङज्यूको चाहिँ एकदमै के भन्छ फ्यान नै हो भन्दा पनि हुन्छ, एकदमै मनपर्छ।
है, उहाँको खासै तपाईँलाई के मनपर्ने हो?
हजुर,
अभियान मनपर्ने, उहाँको विचारहरू मनपर्ने हो कि?
उहाँको विचार नै एकदमै जिरो लेभलबाट सङ्घर्ष गर्दै अगाडि बढ्नुपर्छ भन्ने उहाँको त्यो अभियान विचार नै एकदमै महान छ। उहाँलाई जस्तै नर्मल मान्छेले पनि उहाँको विचारलाई चाहिँ सजिलै बुझेर उहाँलाई फलो गर्नु सकिन्छ जस्तो लाग्छ।
हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यति बेला हामी ठ्याक्कै यो शान्तिनगरको यो मेन चोकमा छौँ र विशेष गरेर चाहिँ यहाँ स्वतन्त्र नागरिक समाजका पदाधिकारी उहाँहरूसँग केही कुराकानी गर्ने प्रयास यति बेला मैले गरिरहेको छु। अब भने चाहिँ हामी रात पनि झमक्कै परिसकेको अवस्था छ, हामी धरान फर्किँदैछौँ। एकैछिन उहाँहरू चिया खाँदै हुनुहुन्छ। मेयर साहबसँग फोटो खिचाउनेको लर्को यहाँ पनि हामी देख्न सक्छौँ भित्र। दर्शकवृन्द, यति बेला उहाँहरूले कार्यक्रम सकिसकेपछि के गर्ने कसो गर्ने भन्ने विषयमा पनि छ। हाम्रो कुन्दन दाई समाजसेवी, हाम्रा सफल व्यवसायी हाम्रा कुन्दन दाई पनि आइपुग्नु भएको छ आजको यो कार्यक्रममा। यो तपाईँहरूले देखिरहनु भएको छ। र हाम्रा मेयर साहब चिया खाएर निस्किसक्नु भएको छ।
ए ल, यो त्यसैमा जाने हो।
जे माथि जाने हुनेछ।
खाजा खान आउनु भएन नि त।
हुन्छ, आजको कार्यक्रम कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो, एकदम सभ्य र भव्य भएको छ, एकदम खुसी लागेको छ आज हामीलाई होइन।
है,
अब किनभने शान्तिनगर यो इटहरी 2 चाहिँ हाम्रो एकदम राम्रो ठाउँ हो क्या होइन, हाम्रो ठाउँ अनि राम्रो ठाउँ पनि छ, त्यसैले एकदम राम्रो सभ्य र भव्य भयो कार्यक्रम।
हजुर हजुर।
हाम्रो मेयर साहब आइदिनु भएकोमा र हजुरहरू आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
यहाँ स्थानीयहरूको उत्साह कस्तो थियो?
हुन्छ,
यसो तपाईँले के भनिराख्नु भएको थियो?
एकदम राम्रो, एकदम पोजिटिभ थियो। अब होइन, हाँसिरहनु भएको थियो होइन, योभन्दा अगाडि पनि अलि पोजिटिभै हो, तर आज उपस्थित पनि राम्रो भएकोले गर्दाखेरि होइन सबैको मनसायहरू, उहाँहरूको मनोभावहरू पनि पोजिटिभ नै छ र उहाँहरू सबैजना एक, हामी एकै हौँ, सधैँभरि एक रहन्छौँ, एकै हुन्छौँ।
निकै हाँसिराख्नु भएको थियो मेयर साहब बोल्दाखेरि?
ल धन्यवाद।
ओके, धेरै धेरै धन्यवाद।
हस्।
हस् दर्शकवृन्द, उहाँहरूसँग थोरै कुराकानी गर्ने प्रयास यति बेला मैले गरेँ। मेयर साहबसँग फोटो यति बेला खिची नै राख्नु भएको छ। दर्शकवृन्द, हामी अब भने चाहिँ।